ओभरअल अहिलेको निर्वाचनको माहोललाई चाहिँ पोखरेल सरले कसरी हेरिरहनु भएको छ?
हुन्छ, मैले एकदम इमान्दारीपूर्वक भन्नुपर्छ, म लामो अवधि यहाँ थिइनँ, भर्खर 4-5 दिन भयो आएको।
ओके, हो, धन्यवाद तपाईँ आइदिनु भयो, मान्नुभयो आउनलाई।
मैले त्यति बुझ्न पनि सकेको छैन, तर मैले जति चाहिँ यो बिचमा अलिकति अध्ययन गरेँ, सुने गर्दाखेरि हिजोको स्थानीय स्तरको निर्वाचनमा जुन किसिमको जनतामा उत्साह, हौसला र प्रतिबद्धता थियो, अहिलेको यो जुन पार्लियामेन्ट्री इलेक्सनमा चाहिँ त्यो किसिमको पिकअप नगरिसकेको हो कि मान्छेहरूमा केही चाहिँ त्यो केही विषयहरूले अझै अलमल गराएको हो कि जनस्तरमा, जस्तो जुन अघि तपाईँले भूमिकामा पनि भनिसक्नु भएको छ, त्यो किसिमको एउटा टेन्डेन्सी देखिरहेछ। अर्को चाहिँ अब यो यति अप्ठ्यारो अवस्थामा हामी चुनावमा जाँदैछौँ, त्यो कुनै हामीले भन्नुपर्छ। यो मुलुकले एकैचोटि एक वर्षमा यति ठुल्ठुलो चुनावहरू गर्नु पर्यो, हाम्रो साधन स्रोत क्षमता ती कुराहरूको पृष्ठभूमिमा यी सबै कुराहरू हेर्नुपर्ने हुन्छ, होइन?
हो, त्यही त, अझ परिस्थिति भन्छु म त, यति फ्रजाइल परिस्थिति कि निर्वाचन हुन्छ हुँदैन भन्ने अघिल्लो रातसम्म संशय जहिले पनि हरेक निर्वाचनमा।
छैन। अब अघि त्यही भन्नु, निर्वाचनको क्रममा केही दिन अगाडि मात्रै सर्वोच्च अदालतबाट मतपत्र चाहिँ फरक फरक हुनुपर्छ, होइन?
बिल्कुल बिल्कुल,
त्यो सुरुमै निर्वाचन आयोगले त्यो कुरामा सोध्या भएदेखि टेन्सन हुने थिएन, उहाँहरूले पनि आफ्नो कन्भिनियन्स कहाँ हुन्छ भनेर गर्नुभयो।
हो हो
अब अहिले लास्ट मिनटमा उहाँहरूले सारा मतदाता त्यो जुन शिक्षाका कार्यक्रम पोलिसी सबै चेन्ज गर्नु पर्यो, मेटेरियल चेन्ज गर्नु पर्यो, होइन, मतपत्र छपाउनु, मतलब यस्ता किसिमका जुन कमी कमजोरी अप्ठ्याराहरू छन्, यी अप्ठ्याराको पृष्ठभूमिमा हामीले निर्वाचनलाई बुझ्नुपर्ने हुन्छ।
हो। ओके, अब त्यसरी बुझिसकेपछि त फेरि मेरो प्रश्न रेलेभेन्ट नहोला, तर पनि मलाई सोध्न मन लागेको चाहिँ यति धेरै मुलुकको निर्वाचनहरू देखिसक्नु भएको छ, तर तपाईँले अघि भन्नुभयो कि तुलनात्मक हिसाबमा नेपालीहरू अलिकति अलिक पेसेन्स, अलिक काम, लोकतन्त्रप्रति साह्रै धेरै सचेत भनेर भन्नुभयो। आचार संहिताको हकमा चाहिँ हामी कहाँ छौँ, कस्तो खालको इन्डिकेटर छ?
अब हेर्नुहोस्, हामीले कहिलेकाहीँ अचेल मलाई रिफ्लेक्सन हुन्छ, होइन, त्यो आचार संहिता किन नाउँ राख्या होला भनेर म आफैले आफैलाई प्रश्न गरिरहेको छु।
ओके,
किन हाम्रो आचार संहिता चाहिँ, आचार संहिता भने त मोरल कोड अफ कन्डक्ट हो, प्रयोग गरे पनि अप्सनल हो। हाम्रो आचार संहिता कानुनले ब्याक गरेको छ। आचार संहिताका हरेक जुन पक्षहरू, हरेक बुँदाहरूलाई यो उल्लङ्घन गरे यो सजाय हुन्छ, यो नगरे यो हुन्छ भनेर भनेको छ। त्यसैले यो चाहिँ हाम्रो आचार संहिता मात्रै भन्दा पनि यो एउटा नियम हो, यो कानुन हो, एउटा मूल फन्डामेन्टल कुरा त्यहाँ छ।
ओके ओके, मोरल मात्रै होइन कि अब्लिगेसन जोडिएको छ।
अब्लिगेटरी हो यो, किनभने कानुनमा यो प्रयोग भएन भनेदेखि यस्तो यस्तो सजाय गर्ने भनेर कानुनमा व्यवस्था छ। त्यसैले यो ट्रेडिसनल्ली हामीले सबैले भने उनीहरूले आचार संहिता भन्यौँ, तर यो विधान हो, नम्बर एक मैले बुझ्नुपर्ने कुरा।
ओके ओके okay okay
दोस्रो कुरा यसको चाहिँ हामीले अब अर्को पाटो कहाँ छ भनेदेखि यसलाई बढीभन्दा बढी यसलाई चाहिँ कार्यान्वयन गर्न सकियोस् भनेर हामीले कस्तो प्रावधान राख्यौँ भनेदेखि जोभन्दा बढीभन्दा बढीलाई अधिकार दियो भनेदेखि कारवाही अझ चाहिँ राम्ररी होला भनेर हेर्नुहोस्, 4वटा 5वटा एजेन्सीलाई चाहिँ एउटै एउटै अपराधमा जसले पनि गर्न सक्ने, अर्थात् त्यो मतदान अधिकृतलाई पनि हामीले अधिकार दिएका छौँ, अनि त्यो निर्वाचन अधिकृतलाई पनि त्यही अधिकार छ।
ओके
त्यसपछि गएर अनुगमनकर्ता भनेर हामी सचिवहरूलाई खटाउँछौँ अथवा कसैलाई खटाउँछौँ, उसले पनि जरिवाना गर्न सक्छ, विभिन्न विभिन्न ऊहरूको छ।
okay.
र चाहिँ निर्वाचन आयोग त अलि छँदैछ। भन्दाखेरि व्यवहारमा चाहिँ मैले के पाएँ भनेदेखि र त्यो कुरामा त्यति गुणात्मक परिवर्तन भयो जस्तो मलाई लागेको छैन। उसले उसले गर्छ भन्छ, उसले उसले गर्छ भन्छ, कसैले पनि नगर्ने अवस्था के होइन।
कार्यान्वयन गर्ने एजेन्सी पनि अलिकति निष्क्रिय छ भन्दै हुनुहुन्छ, मल्टिपल एजेन्सिजहरू।
मल्टिपल एजेन्सीको रोल हुँदाखेरि
नियम छ, आचार संहिता एउटा कसैले मोरली मात्रै अप्लाई गर्ने होइन कि त्यो कानुनै छ अथवा विधि छ, त्यो कसैले उल्लङ्घन गर्यो भने त्यसलाई सजाय गर्ने व्यवस्था छ।
कानुनै छ,
तर त्यो
यो उसले गर्छ कि उसले गर्छ कि उसले गर्छ कि भनेर त्यो चाहिँ मल्टिपल एजेन्सीको रेस्पोन्सिबिलिटी हुँदाखेरि नहुने।
ओके ओके, अस्ति अघिल्लो अघि केही साथ प्लिज।
दोस्रो अर्को एउटा अप्ठ्यारो कुरा भनिहालौँ कि अर्को कहाँ छ भनेदेखि हाम्रा क्षमताका राष्ट्रिय क्षमताका कुराहरू आयो। निर्वाचन आयोगको जति क्षमता छ त्यो आचार संहिताको कार्यान्वयन उसको क्षमताभन्दा बाहिर छ।
किन राजनीतिक दलहरू भनेको उसका सहकर्मी हुन्।
रिझाउनु पर्नेछ।
त्यो सहकर्मीलाई एकातिर सहकार्य गर्नुपर्ने, अर्कोतिर तपाईँलाई कारवाही गर्ने भन्दाखेरि कति गाह्रो कुराहरू छ। र त्योभन्दा ती कुराहरूको पृष्ठभूमिमा हेर्दाखेरि चाहिँ यो मेरो व्यक्तिगत अनुभवको आधारमा म के भन्छु भनेदेखि यसलाई अब हामीले छुट्याउने बेला आयो। एउटा चाहिँ जसको जे हो त्यो चाहिँ मल्टिपल, त्यो एउटै काम 10वटाले गर्ने गरेर नगरौँ, त्यो पन्सियो एउटा होइन, जसले गर्ने हो त्यो तत्त कुरा एउटाले मात्रै गरोस्, एउटै कुराले चारवटाले गर्ने होइन, एउटाले नै गर्ने।
ओके, कसले गर्ने? एउटा छुट्टै संयन्त्र बनाउने? ट्याक्कै भनिदिने, ट्याक्कै तिम्रो टाउकामा छ भनेर भनिदिने। ओके ओके,
दोस्रो कुरा, निर्वाचन आयोगले अनुगमन अथवा चाहिँ यो नागरिक समाजले अनुगमन गर्छ, यो हेर्नुको निमित्त कोर्ट अदालत चाहियो। अदालत भयो त्यो त कानुनको कुरा, फैसला गर्न अदालत चाहियो र त्यसलाई चाहिँ अदालती कारवाहीमा लैजानु पर्यो त्यो।
ठिक छ, ठिक छ, ठिक छ।